महानगरले डोजर चलाएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले, यति बेला दर्जनौं नगर प्रहरी सहित जनप्रतिनिधिहरूको उपस्थितिमा यो सार्वजनिक जग्गामाथि बनेका टहराहरूमा डोजर चलाइँदैछ।
उहाँलाई सम्झाइ बुझाइ गरेर उहाँको सामान सबै सार्न लगाएर हामीले डोजर लाएर यसलाई चाहिँ समाउने काम गरे।
हजुर।
यो सार्वजनिक जमिनमा बनेको यो बनाएर बसेको टहराहरूलाई चाहिँ हामीले आज हटाएर यो सार्वजनिक सम्पत्ति सार्वजनिक गर्नुपर्छ, खुला गर्नुपर्छ भनेर हामीले यसलाई खाली गराएको।
गर्नेलाई गर्न दिनुपर्छ क्या, हामीले गर्छन् भनेर लागेपछि अवश्यले त्यो काम हुन्छ नै।
हाम्रो एयरपोर्टको पहिलाले गएको हो त हो नि भनेर यहाँ आएर उनीहरू बसे।
ए अँ।
अब बस्दा बस्दै यसलाई पहिलेदेखि उठ्नु त भनेका उनीहरूलाई, उहाँहरू उठ्न सक्नु भएन, नउठेकाले अहिले आएर यो डोजरले हान्नु हो, यस्तै हो भयो।
काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह हुँदा ताका पनि यहाँ डोजर चलाइएको थियो, तर केही घरहरू पुनः बनाइयो, संरचनाहरू पुनः बनाइयो र यति बेला महानगरले त्यही संरचनामाथि डोजर चलाएको छ।
पूर्व सूचना पर्याप्त समय दिनुभयो यहाँहरूले?
त्यही हो, पुरानो एक हप्ता, त्यसपछि 3 दिन, पहिला 1 महिना, 35 सबै दिएको।
हजुर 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 हजुर। यहाँ अरू पनि छ भन्ने सुनिन्छ डिएसपी साहब।
अब अहिले तत्काल आजलाई यही हो। अब यसपछि चाहिँ नि वडा जे हुन्छ उहाँले भनेअनुसारको हामी जान्छौँ।
मान्छे बस्थ्यो, मान्छे त, तर यो जग्गा हाम्रो हो भनेर जसले दाबी गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ भाडामा राखेर बस्नु भएको भन्ने बुझियो र त्यो यो मुद्दामा पनि गएको, यो जग्गाको जग्गा धनी मुद्दामा पनि गएको र मुद्दामा उहाँहरू अब पराजित भइसके पछाडि उहाँहरूको डकुमेन्ट नपुगिसके पछाडि अब खाली गर्नुहुन्थ्यो।
दाबी
यो आजभन्दा 5 वर्ष अगाडि निर्णय भइसकेको विषय हो। उहाँहरूलाई तारन्तार हामीले सूचनाहरू बारम्बार दिँदाखेरि पनि नछोडेको कारणले गर्दाखेरि आज यो थोरै काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर हटाउनु पर्ने अवस्था।
धेरै अगाडि यहाँ खोला बग्ने जग्गा थियो, पछि खोला उता सरेपछि एउटा खाली जग्गा हुन गयो।
हजुर।
अनि जहाँ उहाँहरू बस्नुहुन्थ्यो उहाँहरूको जग्गा चाहिँ अहिले जुन एयरपोर्ट माथि बनेको थियो उहाँहरूको जग्गा त्यहाँ थियो, त्यहाँ सार्की डाँडा भन्छ।
ए
त्यो ठाउँबाट उहाँहरूलाई अधिग्रहण गरेर भनौँ न मुआब्जा बुझेर पछि उहाँहरू चाहिँ यहाँ तल खाली ठाउँ थियो, त्यहाँ त्यो बेलादेखि उहाँहरू यहाँ आएर बस्न थाल्नुभएको।
ए मुआब्जाको पैसा लिएर यहाँ लगानी गर्नुभयो?
होइन, मुआब्जाको पैसा माथि बुझ्यो, लगानी नभन्नु, जस खाली ठाउँमा उहाँहरूको माथि जग्गा पऱ्यो। त्यतिखेर यो त अब बाँझो जग्गा थियो, त्यतिखेर यहाँ के बस्ती भन्ने नै थिएन।
ए हजुर।
खोला सरिसकेपछि यहाँ खाली बाँझो भयो, अब त्यहीँ उहाँहरू आएर बस्न थाल्नुभयो।
पहिला गर्नु नसक्ने, 35 वर्ष अगाडि गर्नु नसकेको चिजहरू अहिले 1-1.5 महिनाभित्र गरिएको छ नि। यो राम्रो काम हो, यसलाई नराम्रो भन्नु मिल्दैन। चाहे मेरो होस्, चाहे तपाईँको होस्, जोसुकैको होस्। हामी जति बस्नु बसिसक्यौँ। मलाई एउटा रुमले पुग्छ भने मैले 5वटा रुम बनाएर बसेँ। 4वटा रुम त भाडा खायो नि। 4वटा रुमको भाडा तिर्नु त धेरै गाह्रो हुन्छ नि।
योभन्दा अगाडि पनि उहाँहरूलाई खाली गर्नलाई सूचना दिएकै हो। विभिन्न बहानाबाजी विभिन्न कारणले गर्दाखेरि रोकिएको हो। हामी यो यसमा छ, यो बिचमा यो जग्गा हाम्रो भनेर आएर यहाँ किला ठोक्ने घेराबारा गर्ने कामहरू गर्ने काम पनि गऱ्यौँ, त्यो पनि हामीले हटायौँ।
हजुर
त्यो बापतमा हामीलाई केही व्यक्तिहरूले मुद्दा मामिलामा पनि जानुभयो, त्यसमा पनि उहाँहरू पराजित भइसकेपछि यो अदालती प्रक्रिया सकिसके पछाडि यो खाली गरेको अवस्था हो।
हजुर। हो, यो जुन वास्तवमै एयरपोर्टको छेउ र सँगसँगै अब बन्दै गरेको बाक्लिँदै गरेको बस्ती र यो बिचको सार्वजनिक यो जग्गा वारपार, यसमा के गर्न सक्छ अब वडाले, महानगरले कसरी यसलाई संरक्षण गर्छ?
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्रका बासिन्दालाई आवश्यक परेको जुनसुकै पनि सार्वजनिक प्रयोजन हुने गरी यहाँ अब फुटसल हुनसक्छ, खुल्ला पार्क हुनसक्छ, होइन, ज्येष्ठ नागरिकहरू बस्ने मिल्ने गरी पार्क हुनसक्छ, बालमैत्री उद्यानहरू हुनसक्छ, अथवा युवावर्गको लागि खेलकुदको लागि चाहिँ हामीले सकेसम्म चाहिँ यहाँ एउटा फुटसल बनाउन पायो भने अझ राम्रो हुन्छ कि भन्ने कुराहरू पनि व्यापक रूपमा आइरहेको छ। हामी यो यहाँको स्थानीयसँग सरसल्लाह गरेर वडा 8 भित्रको सबै व्यक्तिहरूसँग सल्लाह गरेर जे उपयुक्त हुन्छ यसलाई खुल्ला खुल्लै छोडेर राम्रो हुन्छ भने त्यो पनि तयार हो, यहाँ केही बनाएर अझ बेस्ट हुन्छ भने त्यो पनि गर्न हामी तयार हो। तर पहिला यसलाई संरक्षण गरौँ, पहिला चाहिँ यो अब यो जसले हडपेको छ त्यसबाट खाली गरौँ, आफ्नो जग्गा कति छ घेराबारा गरौँ, त्यस पछाडि के बनाउने भन्ने कुरा बजेटको टाइममा पनि छौँ, आगामी आर्थिक वर्षको बजेटमा राखेर हामी अगाडि बढ्छौँ।
हो। अब हामी जहाँ डोजर चलाएको देख्छौँ यही आसपास पनि अन्यत्र ठाउँमा पनि अलिकति अतिक्रमण छ भन्ने हल्ला गाईगोई सुनिन्छ अध्यक्षज्यू।
पक्कै पनि मैले पनि त्यही सुनेको छु, सार्वजनिक रूपमा माइकिङहरू गरेको छु। केही व्यक्तिहरूले हामीसँग यस्तो प्रमाण छ भनेर आइपुग्नु भएको पनि छ, केही व्यक्तिहरूले अटेर गरेको छ, केही समय उहाँहरूलाई फेरि समय दिएको अवस्था हो। त्यस पछाडि पनि उहाँहरू आउनु भएन भने हामी मालपोत नापीबाट प्रमाणहरू मगाएर त्यसमा छानबिन गरेर यहाँ नाप नक्सा गरेर यदि सार्वजनिक जग्गा रहेछ भने हामी त्यो खाली गराउँछौँ, त्यसमा जो कोहीको भए पनि केही अप्ठ्यारो कुरा छैन।
वडा नम्बर 8मा अरू पनि ठाउँ होला, त्यहाँ पनि सम्भाव्यता हेर्दै हुनुहुन्छ तपाईँहरूले, अध्ययन गर्दै हुनुहुन्छ?
पक्कै पनि हामीले हेरेर बारम्बार गर्न मिल्ने ठाउँसम्ममा यो हामीले धेरै ठाउँहरूमा गरिसकेका छौँ।
होइन, विभिन्न
अब मानिसहरूले नि बाहिरबाट हेर्दाखेरि समाचार हेर्दा ओहो काठमाडौँ महानगरभित्रको फलानु ठाउँमा फलानु ठाउँमा डोजर चल्यो रे, सार्वजनिक जग्गा जोगियो रे भन्छन् नि होइन? यत्रो 4 वर्षदेखि लगातार यही न्युज आएको छ, कति रहेछ जोगाउनु पर्ने भन्ने पनि हुनसक्छ। मिचिएको अझै हो, अझै छ।
यस्तो छ। अब यो हामीले कुरा गर्नुभन्दा व्यवहारमा हेर्दा व्यवहारिक रूपमा हाम्रो गुठीखानाहरू धेरै, अनि यो हामी वडा नम्बर 8 त अझ विशेष गरी पशुपति क्षेत्र पनि भएको ठाउँ, एयरपोर्ट भएको ठाउँ, बागमती सभ्यताको कार्यालय भएको ठाउँ होइन, यावत कुराहरू थियो। विभिन्न निकायहरू, सरकारी निकायहरू धेरै भएको र गुठी संस्थान अन्तर्गतका पनि धेरै जग्गाहरू भएको ठाउँ। यो बिचमा अहिले हाम्रो जानकारीमा आएको पछिल्लो समय सूचनामा आएअनुसार 100 रोपनी जग्गा चाहिँ हाम्रो यहाँ रावल आयोगमा परेको भन्ने कुरा समाचार बाहिर आएको छ।
वडा नम्बर 8 मा मात्रै?
8 भित्रको यो वन जङ्गल सबै गरेर, वन जङ्गल पनि त थुप्रै छ त होइन, ती कुराहरू बाहिर आएको छ।
हो।
त्यो मध्येमा पनि कतिपय सार्वजनिक जग्गा रावल आयोगमा परेको जग्गाहरूको चाहिँ पशुपति अमालकोट कचहरी, पशुपति भण्डार तहबिल लगायतका विभिन्न गुठीले चाहिँ आफूले मोही खडा गरेर, उहाँको मोही खडा गरेर चाहिँ तिरो लिइराखेका, बुझिराखेका अवस्था छ। त्यो कुराहरू चाहिँ उहाँहरूले पनि सही सत्य के हो त्यतातिर पनि उहाँहरूले ध्यान पुर्याउनु पर्छ भनेर मैले बारम्बार जानकारी पनि दिइरहेको छु, लिखित रूपमा मौखिक रूपमा बेला बेलामा भन्ने गरेको भन्छु। सार्वजनिक जग्गा संरक्षण गर्ने काम चाहिँ सबैको हो।
पशुपति क्षेत्र विकास कोष अन्तर्गतको पशुपतिको जग्गा धेरै ठाउँमा मिचिएको छ, कतिपय ओगटिएको छ भन्ने सुनिएको छ, वडा नम्बर 8 मा पनि छ भन्ने सुनिएको छ।
पशुपतिको जग्गा मिचिएको भन्दा पनि पशुपतिले आफ्नो जग्गा संरक्षण गर्नु नसकेको हुन्छ। मिच्न दिनु भनेको त संरक्षण गर्न नसक्नु पनि होला नि त। उहाँको आफ्नो टेरिटोरीभित्रको कुरा त उहाँले आफूले सम्हाल्नु पर्यो, आफ्नो सम्पत्ति त आफूले हेर्नुपर्ने होला। अरू सार्वजनिक जग्गाहरू जे देखिएको छ त्यसको हामी क्रमिक रूपमा चाहिँ संरक्षण गर्छौँ।
यो किन डोजर चल्यो आज? महानगरले त डोजर चलायो यहाँ भर्खरै।
होइन, यो सार्वजनिक जग्गा चाहिँ छुट्याएको हो, किनभने हामी यहाँको स्थानीयले पनि पहल गरेर सार्वजनिक जग्गा छुट्याएर अनि यसलाई संरक्षण गर्ने भनेर चाहिँ हामी यहाँ स्थानीयवासीहरू नै मिलेर संरक्षण गर्ने भनेर चल्ने।
हजुर। तर व्यक्तिको जग्गा हो, मेरो जग्गा हो भनेर एकजना भक्तपुरबाट कताबाट आएर यहाँ पोहोर के बाँस पनि गाड्दै हुनुहुन्थ्यो क्यारे।
होइन, गाड्न त गाड्नुभयो, तर उहाँले प्रमाण त केही पनि ल्याउन सक्नु भएन नि त।
हजुर।
अनि श्रेष्ठमै छैन, प्रमाणै छैन भनेपछि त अनि त्यो त सार्वजनिक भएन र कागज बोलेन।
कागज बोल्न सकेन, उनको पक्षमा हो भनेर बोल्न सकेन।
कागज बोलेन।
त्यो पनि हामीले नै पहल गरेर भत्काउन लगाएको हो।
गत वर्ष।
गएको मेरो माला दाहाल।
हजुरको शुभ नाम भनिदिनुहोस् त। अनि यहाँ को बस्थ्यो म्याडम?
यहाँ त अब
पहिले माथिबाट विस्थापित भएकाहरू भन्ने सुनियो होइन?
माथिबाट विस्थापित हुनुभएको अरे, तर मलाई ऊ दिदीलाई राम्रोसँग थाहा छ।
यहाँ एउटा कामी डाँडा भन्ने थियो, यहाँ एउटा कामी डाँडा भन्ने थियो।
हजुर।
अनि उहाँहरू चाहिँ त्यहाँबाट एयरपोर्टले उठाएर मुआब्जाहरू लिइसक्नु भएको, अनि उहाँहरूले नै त्यहाँ, अनि उहाँहरू नै आएर यहाँ बस्नु भएको हो कि।
ए, अब यसको संरक्षण आवश्यकता होला, विकास के भन्न चाहनुहुन्छ, के कस्तो बनोस् यहाँ?
किनभने अब हामी चाहिँ कस्तो सोचिरहेको छौँ भने हामी टोलवासी नै मिलेर सबै यहाँ काँडेबार लाएर वडासँग समन्वय गरेर तारबार लाएर अनि हामी नै संरक्षण गर्ने भन्नेमा पुगेका छौँ हामी चाहिँ।